आज त केही हुन्न, आज त नम्बर टिपे पनि भोलि स्टकमा हालिदिने हो केटाहरूले होइन। नर्मल डेमा त यसको अगाडि त पड्काउन गाह्रै हुन्थ्यो होइन, आज पड्काइदिउँ न त। ओए चम्का यार, फेरि फेरि वान्स मोर, वान्स मोर। ओए दुई चक्कर लगाइसके एयरपोर्टको यार, के हो भने के। Okay, good morning, hello, what's up guys, welcome to new vlog. अनि आज फेरि पनि हामी बुलेट राइडमा निस्किसकेका छौँ नयाँ बजार। अनि आज एउटा लेटेस्ट न्युज, हाम्रो रोयल इनफिल्डको सोरुम चाहिँ यता यता सर्या रहेछ। अहिले चाहिँ नयाँ बजार टक्क यो कता हो, टिभीएसको अपोजिटमा सर्या रहेछ। दामी ठुलो, भयङ्कर ठुलो। नयाँ न्युज चाहिँ त्यही नै छ रोयल इनफिल्डकोबाट। अनि आजको राइडमा आज हाम्रो अब अभियसली मन्थको लास्ट फ्राइडेमा चाहिँ हाम्रो राइड हुन्छ होइन। आज चाहिँ अलि हेभी नै रहेछ बाइक्सहरू। यसो हेर्दाखेरि 100+ बाइक्सहरू छ। ओ वहाँसम्म त्यो ट्रक देखेसम्म बिन्दास 100+ बाइक। आज सिटी राइड अनि त्यसपछि इन्डिङ चाहिँ हामी एयरपोर्टमा गएर इन्ड गर्ने। अनि आज मलाई कम्पनी दिन्छ यता मेरो भाइ छ, यो भाइ चाहिँ फुड गरेको साउजी, अस्ति मैले वर्ल्ड कपको बेला देखाएको थिएँ नि, उनै हो चाहिँ।
हेलो।
आज चाहिँ दुई भाइ चट्ट लाएर राइडमा, अनि रमाइलो छ होइन, Full of enjoyment छ।
Full of enjoying.
अनि भित्र टक्क फोटोसुटहरू हुँदैछ, फोटोसुट चलिरह। बाइकमा बसौँ ल, सकियो।
जाउँ जाउँ, बाइकमा बस्ने फुर्सद छैन अहिले।
पारीबाट उताबाट फोटो खिच्या हो। हाम्रो बाइक उहाँ छ यार, हाम्रो बाइक लास्ट टाढा। आज चाहिँ दादा चाहिँ पछाडि बस्छ, भाइले चाहिँ चलाउँछ। अनि त्यही नै होला। अरू भनेको अब यहाँ मेरो लाउरे दाजुहरूलाई चाहिँ मैले भेटेको छैन अहिलेसम्म, नभेटे हो कि नआएको हो कि अहिले एकछिनमा थाहा हुन्छ। हा हा रमाइलो। Hello sir, hello. आज त मामालाई पनि हेलो हो के। यस्तै छ, यस्तै छ, बडामकी बुडुम डडामकी डुडुम। अब आज भाइलाई लिएर आएको वर्थ it भयो मलाई यार। अब अर्कोचोटिबाट त डेली तँलाई बोकेर आउँछु।
म नआएर हो क्या अहिलेसम्म सबै
के अरे?
म नआएर हो क्या म्यासिभ।
ओ बल्ल इन्ट्री भयो डनको। ल चट्ट अहिले हामी चाहिँ चिप्लेढुङ्गा, यो चिप्लेढुङ्गा मस्त रोयल राइड। अनि त्यसपछि अब हेर्दै जाऊँ न, रमाइलो छ सिटी राइड। मिस फायर हान्दै नि हुन्थ्यो ड्राम किट डुडुम। लेडी राइडरलाई पनि हामी प्रमोट गरिरहेको छ है फेरि। ओ जलवा जलवा ल, मेरो हन्टरको आवाज त कहाँ गायब हुन्छ, कहाँ गायब हुन्छ यार। कता हो खै मामा, खै मामा। Once more, once more. Wildness है, वाइल्डनेस। मिनी एम्बुलेन्स पनि फिट रहेछ त हाम्रो क्लासिकमा त। अनि ढुक्क सब आइज अन अस है फेरि, सबको आइज अन अस ढुक्क। सबै भएभरिको आँखा हामीतिरै छ, पुरै पोखराले हामीलाई हेर्दैछ आज। हेभी भयो के बाइक पनि आज त। आमामामा, beauty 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 of Royal Enfield. Yes sir. हेरेर हान है, हेरेर हान है, हेरेर हान है, हेरेर हान। रङ साइडमा गाह्रै पर्छ क्या फेरि। रोयल फ्यामिली। अहिले चाहिँ हामी 0 किलोमिटर पुग्यो ट्याक्क, 0 किलोमिटर। म्यासिभ छ। ल हलनचोक आयो, लेक साइड हलनचोक, लेक साइड हलनचोक यही हो केटा, लेक साइड नै यही हो, हलनचोक भने नि यही हो, बाहिरबाट आउने मान्छे घुम्ने ठाउँ नै यही हो। मान्छेहरू लेक साइड लेक साइड भनेर आउने ठाउँ यही हो। ल this is lake side Pokhara. यसको ठ्याक्कै उता चाहिँ फेवाताल छ। ब्युटी छ है, ब्युटी छ। आम्बो, अब नाइटमा भएको भए छुट्टै छुट्टै भाइब आउँथ्यो, नाइट छैन अहिले।
छुट्टै भाइ
नाइटमा त यहाँको रुख पनि बल्छ के झलल।
मिनी ब्याङ्कक।
ब्याङ्ककै हो, मिनी ब्याङ्ककै हो। नाइटमा चाहिँ ग्याप भयो यार, केटाहरू कहाँ गयो यार, पछाडि छुटे केटाहरू। हामी अगाडि भएर अगाडि डिसिप्लिन राइडरहरू भयो क्या अलि। अँ पुगेन है, अलि पुगेन है। कता गयो? ल ल ल ल ल, बजाम बजाम बजाम, बुम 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 बुम।
यो 500 ल्याएको भए,
आहा आम्बो, ल है ल है।
500 ल्याएको भए मा कसम यस्तो मिस फायर हान्थ्यो नेक्स्ट टाइम झन्डै लिएर
अर्कोचोटि त भाइ 500 ल्याउनु पर्छ, बेस हालेर ब्ल्याम ब्ल्याम पारिदिनु पर्छ। मेरै मात्रै थोप्रा देखियो कि यार, बाइक्स देखाऊँ न यार, रोयल देखाऊँ न यार। फेवा ताल चाहिँ के तालबराई चाहिँ यहाँभित्र हो ठ्याक्कै, ए बाराई चोक यो।
बाह्र
अनि यो चाहिँ के भन्छ अरे भाइ यो भित्र?
यो आर्मी क्याम्प
अनि यहाँ त्यो पनि छ नि एउटा प्यालेस के, एउटा दरबार छ के, महल छ महल। के महल हो कि, म पहिला आएको थिएँ भुलेँ अहिले यार।
यता होला नि त,
यहीँभित्र हो क्या त्यो महल त हो नि उ त्यो, यता हेर्न राइटमा उयो
यो
यहाँभित्र यो ओपन गर्दै थिएँ कि एकचोटि अस्ति नै म कलेज पढ्दा आएको थिएँ यहाँभित्र। के हो नाम कस्तो, रत्न रत्न के हो के यार, कस्तो भुले होला।
कतापट्टि
यता के, यता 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 राइटमा, ए
यता हो कि त माथि होला।
यही हो। म तँलाई अहिले फोटो देखाउँछु त्यहाँको, ठ्याक्कै थाहा हुन्छ। रत्न मन्दिर, अरे रत्न मन्दिर के हाम्रो कुन चाहिँ राजाले रानीको लागि बनाएको अरे।
ए यता तल होला।
ओ लेक पनि हेरिदिइहालौँ न त, यही हो फेवा लेक। बोटहरू छ यहाँ, साइक्लिङ गर्दैछन् मान्छेहरू, बिन्दास। यही हो फेवा लेक। ल बिहान बिहान सर्फिङ पनि चलिरहेको रहेछ। तर आज क्लाइमेटले क्या साथ दियो यार। बिहान घरबाट हिँड्दा चाहिँ पानी परिरहेको थियो, टक्कै यतातिर चाहिँ पानी नपरिरहेको रहेछ। अनि शीतल भएपछि घाम पनि छैन पानी पनि छैन भनेपछि यस्तो क्लाइमेटमा त राइड त आम्बो फन फन यस्तै छ। ल मस्त चलिरहेछ। ठ्याक्कै बोइदामा आयो हामी चाहिँ, चौकी जिल्ला कार्यालय के के छ। अनि यहाँ चाहिँ अब ड्रोन उडाउने, त्यहाँ टक्क ड्रोन सेटअप गर्दै हो ड्रोन उडाउनको लागि। अल सेट हेभी छ यार क्राउड त, कुरै छोडिदिउँ यार, अब कति भन्नु त्यो एउटै कुरा होइन, रमाइलो छ। That's it. Normal डेमा त यसको अगाडि त पड्काउन गाह्रै हुन्थ्यो होइन, आज पड्काइदिउँ न त, पड्काइदिउँ के बाल हो त, अनि पड्कायो बाटो। नर्मल डेमा त अनि बैदाम अगाडि त सोच्ने हो नि त होइन, हजारचोटि सोच्नुपर्छ। ढुक्क हो के आज त, नो नो रुल्स। अब मामालाई बोकेर हिँड्ने, मामाले स्कर्टिङ दिइरह, अब कता हो कुन्नी। अरे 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 यहाँबाट जोइन भइदिने बल्ल। ए मेरो चुट्टी कुनै हो के, यसो लगा त अगाडि म ट्याक्क देखाउँछु। यहाँबाट जोइन भइदिएर ल सर त। अनि ल है हाम्रो ह्यान्डसम सरको पनि इन्ट्री भइसक्यो यहाँनिर। अब टक्क लाएर यो हिमालयनको साइडमा लग्न। बुढा कहाँ हो भनेको? हेलो कहाँ हो? यस्तो भएन है, मोबाइल अफ छ मेरो हो र, my bad. अनि कहाँ यहाँबाट जोइन भएको त नि फेरि? ल ढिलै भए पनि स्वागत छ। ल है ल, बल्ल हाम्रो सरको इन्ट्री भयो यहाँनिर। बुमबाम बुमबाम केटा हो। ल है ल है ल है ल है। अहिले चाहिँ ठ्याक्कै हामी बिरौटा आइयो। किन पड्किरहेको छैन भनेको, किन पड्किरहेको छैन? आगो निकाल्नु पर्यो, आगो आगो निकाल्नु पर्यो। ओए चम्का यार, फेरि फेरि वान्स मोर वान्स मोर। ओए पारिदिएर यार। ए लभली पड्क्यो ल है बल्ल है।
हुन्न के नम्बर त
केही हुन्न नम्बर सम्बर यार,
1414।
बाल्लै बाल्लै भएन के म ढुक्को ए ढुक्को। लभली है लभली है, कस्तो ढुम्म क्या यार, त्यो धरती नै के बुर्र हल्लाइदिने है, डेन्जर यार। नाइस है नाइस। ल बिरौटा चोक। अब भोलिबाट साइलेन्सर निकालिदिन्छ केटाहरूले, बालै भएन नि। हाम्रो पोखराको पुरानो एयरपोर्ट कस्तो देख राइड, दामी छ नि होइन? कस्तो चल्दैछ? ए बवाल हो नि। कस्तो छ राजा? कस्तो यार, यसले त धरती हल्लिने गरी पड्किँदो रहेछ यार। कुन चाहिँ हो, कुन चाहिँ हो त्यो? ब्ल्याम यार, औडा यार। अँ क्या 500 सिसी हो? ए मिस भयो क्या हाम्रो 500 यार, हामीले नि 500 लिएर आउने सोचिरहेको थियो। त्यहाँ हाम्रो पड्केन कि बैदाम अगाडि होइन, पड्काउन खोजेको। यो त पड्किन्न कि खै, अर्कोचोटि चाहिँ अर्को 500, दुईवटा 500 उडाउनु पर्छ।
एकचोटि यो पड्काउँ न।
छ्यालब्याल छ्यालब्याल चल्यो चल्यो ल चल्यो चल्यो, म पनि चढेँ ल। जा मेरो भाइ, चल मेरो भाइ, रन्के मेरो भाइ। Wildness on peak, young blood. यही हो ल पुरानो एयरपोर्ट, अहिले काम छैन बरु यही एयरपोर्ट चलाएको भयो यार। डोमेस्टिक त मजाले चल्थ्यो, बेकार त इन्टरनेसनल नयाँ एयरपोर्ट खोलेर एउटा इन्टरनेसनल फ्लाइट हुँदैन यार। पृथ्वी चोकमा मामाले ल्याग हानिदिएर यार। ल आज त केही हुन्न, आज त नम्बर टिपे पनि भोलि स्टकमा हालिदिने हो केटाहरूले होइन, बालै भएन। नो टेन्सन नो टेन्सन, चिलमा। हाम्रो त फुल स्टक हो। ए सब टिप्दै हो यार पुरै केटाहरूको। भोलि केटाहरू सबले भोलि अब सबले स्टक बनाउनु पर्यो, नत्र त गाह्रो पार्छ। यत्तिकै पनि पड्किरहेको के।
कुनको हो के पड्केको?
अफ हान्थ्यो, अफ अफ। कस्तो जक्सनमै बसेर अनि औडा हान्दै त नि यार। ट्याक्कै पृथ्वी चोकमा के फेरि। ए यस्तै छ ल मामा, माइन्ड नगर्नुहोस् न, अब पछि चेन्ज गरिन्छ। ए इमर्जेन्सी नि बाल्न नपाइने रे, ठिकै छ, हतार छ नि त हामीलाई, इमर्जेन्सी बाल्न नि नपाइने रे, राइड हो त।
हतार भएर
अब यो कुरामा चाहिँ अलिअलि चित्त दुखाइ छ हाम्रो, अरू त त्यस्तै हो। आज जतिसुकै नम्बर टिपे नि भोलि हाम्रो स्टक भइहाल्छ, नो वरिज। बुझिदिनु पर्छ नि कोही कोही बेला त, यस्तो बेला त बुझिदिनु पर्छ नि यार, अरू बेला त अनि रुल्सै फलो गरेर हिँडेर हो त। ठिकै छ, केही छैन, बिन्दास। अब झन् पड्किन्छ केटाहरूलाई, झन् उग्र भयो होइन, अब झन् वाइल्ड पड्किनेवाला छ अब। उसले पऱ्यो मै पड्काउँछु अब। ल ल केही छैन, हामीलाई जक्सनमा राखेर हामीलाई जबरजस्ती नम्बर टिपिएको छ, तर केही छैन। रेड लाइटमा किन हिँडेको भन्दैछ, तर के गर्नु त अब, हिँड अब हिँडेपछि हिँडिहाल्यो त, अब राइड हो त, अब के गर्नु त। सरी है मामा श्री, सरी। अब आज चाहिँ रुल्स सुल्स यो कम्प्लेन चाहिँ रोयल इनफिल्डलाई जाला अब होइन, ठिकै छ। अब अर्कोचोटिबाट सिटी राइड नगरिदिउँला, डाँडा काँडा गइदिउँला, यो हाइवे राइड नगरिदिउँला।
ए हाइवे राइट
मामाहरू पनि हौडै गर्ने यार है। एकछिन मामाले मुड खराब गरिदिए तापनि हाम्रो राइड चाहिँ भयङ्करै चलिरहेको छ। अब हामी 6 लेन, हामी अमरसिंहतिर आइसक्यौँ एक चक्कर लगाएर। यो बाटो हो क्या,
बेसी।
अब उठी उठी दिन थाले यसले नि। अब छ त मामाले एकछिन डिस्टर्ब गरेर ल्याङ भयो, तर हामी फेरि आफ्नै जोनमा रिटर्न आइसकेका छौँ। यता टक्क फुल रोपाई कार्यक्रम, पेन्टिङ कार्यक्रम भइरहेको छ। पोखरा राम्रो बन्दैछ जियोस्। योभन्दा अगाडिको दिनहरूमा चाहिँ यो बाटो नबनेर लास्ट चाहिँ एउटा भयो थियो, अहिले त सब बिन्दास छ पोखरामा नि। के भन्नु यार, यस्तै हो। राइड हो, राइडमा रमाइलो छ, बेला बेलामा ल्याङ छ, सधैँ सोचे जस्तो त कहाँ हुन्छ र, अब्सट्याकलहरू त अब त्यस्तै हो। ल फाइन। अब ए मामाहरूले यहाँ चाहिँ साथ दिनुभयो के अरे, तर नम्बर चाहिँ टिपिसक्नु भएको छ। अब के गर्नु त नि मामा, श्री दसैँमा टिको लाएर अब दक्षिणा लिन आउनुपर्छ। हामीले काटेको चिटको पैसा दसैँमा टिका लाएर दिनुपर्छ है मामा। ल अब एयरपोर्ट पनि आयो, हाम्रो फाइनल जक्सन भनेको एयरपोर्टै हो, इन्टरनेसनल एयरपोर्ट। त्यसपछि घर यो जाँदा यो ठिकै छ होइन भाइ, अहिले घर घर जब निस्किन्छ नि केटाहरू, त्यो बेलामा त ग्रुपमा हुन्न, त्यो बेलामा काट्छ जस्तो लाग्यो क्या मलाई। त्यो अघि नम्बर टिप्यो नि त, कि त केटाहरू भित्रभित्रबाटै भाग्नु पर्यो, नत्र भने अहिले त्यहाँ जक्सनपछि हामी स्प्लिट भइन्छ, त्यो बेलामा ल्याङ हुन्छ केटाहरूलाई। ठिकै छ ल, ठिकै छ, केही छैन। बाइकै देखिए होइन कि मै मात्रै देखियो कि के हो र भने, कहाँ गयो हाम्रो बाइकहरू? पछाडि पनि त्यति हुनुपर्ने हो त, अगाडि चाहिँ छ है फेरि। ल अब चाहिँ एयरपोर्ट आइयो, अब भित्र छिर्नुपर्छ। जियोस् एउटा भ्यान त छ के अरे अगाडि हाम्रो पुलिस भ्यान, हामीलाई छोप्न आएको हो कि स्कटिङ गरे आएको कि केही थाहा आएन यार। आज अलि वाइल्ड गरे केटाहरूले, अब बाइकहरू पनि वाइल्डै थियो होइन, अब पड्किन पनि राम्रै पड्कियो। हाम्रो इन्टरनेसनल एयरपोर्ट अब यहाँबाट चट्ट क्रसिङ हुँदैछ हामी। एउटा बस दिनुपर्ने हो कि अरे यहाँ, उयो छोयो क्या हो, छोलाई भाइ हेरेर हिँड। ल है त, केटाहरूले मुखै बिगारे यार, मुडै खराब गर्ने गर्दै के पृथ्वी चोकमा त। ल we are finally here at international airport, international airport Pokhara है त। वाउ छ, राम्रो छ, बिन्दास छ, अलिअलि पानी परिरहेछ है। अब भित्र त पड्काउन भएन, रुल्स एन्ड रेगुलेसनमा चल्नु पर्यो। जे भयो नि रोयल चाहिँ रोयल हो है, हामी कहिलेकाहीँ हुन्छ। ल एयरपोर्ट पनि आयो, पानी पनि अलि अलि बढ्यो होइन। यो इन्टरनेसनल एयरपोर्ट केटा हो पोखराको। ल अब पार्किङमा पो अट्छ कि अट्दैन बाइकहरू, अब पार्किङमै होला छिराउने, पार्किङ राखेर अब कता क्यान्टिनमा होला आज बस्ने। केही नोट्सहरू गरिन्छ होला आज जस्तो लागिरह मलाई पर्सनल्ली, रोयल इनफिल्डको तर्फबाट केही नोट्सहरू आउँछ कि हाम्रो लागि जस्तो लागिरह। आज अलि बढी फ्रिक भयो त्यस कारणले। यस सर, टिप्यो कि नै नम्बर? स्टकै छ नि होइन हाम्रो त। ल है ल है, जस्ट एयरपोर्टको एक राउन्ड हानेर फर्किने जस्तो लाग्यो आज मलाई। Yes sir, daddy lead. अब है सब्सक्राइबर त कति हो कति हो अब साथीहरू, आजै 1000 सब्सक्राइबर पुग्छ क्या मेरो त म्याड। कतै न कतै स्टे त हुन्छ होइन त, कहाँनिर हुन्छ थाहा होइन। जस एयरपोर्ट चाहिँ आइयो, के बोलौँ के बोलौँ भइरहेको, मुख सुकिसक्यो चिच्याउँदा चिच्याउँदा यार, माहौल गरम छ। ल अब यहाँबाट कता हुन्छ हेरौँ एकछिनमा है त। ल अब चाहिँ पार्किङमा चट्ट लाएर 15 मिनटवाला पार्किङमा छिराइएको छ के अरे। अब हेरौँ, दुई चक्कर लगाइसक्यो एयरपोर्टको यार, के हो भने के एयरपोर्टकै चक्कर लगाउँदा लगाउँदा, ए होइन होइन पार्किङमा छिराइयो। ल अब चाहिँ त्यो चाहिँ पिकअप गर्ने मात्रै लाइन हो होइन, त्यो लाइन चाहिँ आउने पिकअप गर्ने जाने, त्यसको लागि चाहिँ चार्जेस लाग्दैन एयरपोर्टमा। यहाँ पार्किङ गरेको चाहिँ चार्जेस लाग्छ। यहाँ त मन्थली पनि पार्किङ गरेर हुन्छ नि त।
पानीले पनि कस्तो माया गरे हामीलाई पोखरेलीलाई यार, धेरै माया गर्छ हौ पानीले नि। लास्टली अब सट पार्किङमा आमामामामामामा बाइक्सहरू त बाइक सही बाइक छ, बाइक सही बाइक्स। कुन चाहिँ चाहियो केटा होला? बुकिङ खोल्ला है, ढल्यो ल उठाम ल उठाम, नढलाम त्यसरी। हाम्रो इन्टरनेसनल एयरपोर्ट अनि we are Royal Riders straight out from Pokhara. सब बाइकहरू यही नै भयो, सर सेटल भयो चट्ट। 110 प्लस छ भन्ने कुरा आएको छ। सबैको फिडब्याक त सुने, मेरै भाइको सुने सोधिनँ कस्तो लाग्यो मेरो भाइलाई आज?
बब्बाल।
धेरै पछि होला होइन राइडमा?
बब्बाल। After long time.
अब अर्कोचोटि अब भाइको 500 cc लिएर आउने हाम्रो भयङ्कर प्लान छ, अर्कोचोटि पड्काइन्छ हामीले। आजको लागि त्यस्तै भयो।
Massive tour, पुरा टोल थर्काइदिनु।
Massive tour. यहाँ केटाहरूको के चल्दैछ यहाँ फेरि? यहाँ हेर्न पाइ कि नपाइ?
एउटा दिदीले
हेर्न पाइ कि नपाइ? हेर्न पाइ कि नपाइ? के हो?
फोटो चाहिँ कपैबाट
हाम्रो बाइक कपैले भिडियो खिचेर यस्तो
केमा कसले हालेको? 100 परिसक्यो हामी।
अब भोलि स्टक बनाइदिने बाल हो त नि।
स्टक बन्ने भाइ क्या?
स्टक हजुर हजुर, स्टक बनाउने 1-1.5 लाख।
बन्दै बन्दैन। खै ट्याटु हेरिदिउँ न।
किसीहरू।
भ्लग हो दाइ।
यहाँ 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 यहाँ। नेपाल पुलिस।
1-1 आइज हो क्या?
प्रोटेस्टको बेला भेट।
हालिदिउँ क्लिप।
हालिदिनु दाइ ढुक्क।
ढुक्क ल।
होइन नहाल्नु। यसो याद आयो प्रोटेस्टै छैन।
पोखरेली चलपले चलपल गाइस ल यही नै हो।
ए मोटु डट किन
ए यहाँ हो बस्ने आज?
खै खाना खाने यही भन्छ नि।
ए ल यता अरे खाना खाने चाहिँ थकालीमा
हटाइन्छ नि यत्रो धेरै छ त अनि।
हटाउनु न यार।
उयो छिटो जाऊँ, फर्स्ट लट नै परौँ हामी त फेरि।
अहिले डेन्जर लाइन बस्नुपर्छ हो नि त, ठिकै हो, ब्रेक लिनुपर्छ, ब्रेकमा राम्रै हुन्छ। ल ए लेक साइड रे फेरि थकाली
भान्सा।
भान्सामा आज हाम्रो ह्याप्स हाने काम एयरपोर्टको छेउमा। क्लाइमेटले चाहिँ औडा साथ दिएको आज, मजा आयो।
11:30 भइसक्यो।
अब एकछिन रेस्ट अनि त्यसपछि घरतिर निस्किनुपर्छ। यही नै होला केटा आजको राइड। अब अलिअलि फ्रिकनेस, अलिअलि माइन्ड अब डाइभर्ट गरिदियो मामाहरूले, त्यस्तै त होला। नमस्ते नमस्ते। ल यस्तो छ डाइनिङ, लभली मिरर रहेछ है दादा। यस्तो छ दादाको हुलिया आज। अनि आउँदा आउँदा यो फ्रेस के हो यो, गेस गरौँ है कमेन्टमा के हो यो भनेर। चट्ट अब फ्रेस भइन्छ एकछिन बसेर। आजको राइड चाहिँ अलि अलि फ्रिकनेस बढी भयो भनौँ न, अरू त त्यस्तै हो। अब टक्क रुफटपमा बसेर माहौल हेर्दै चट्ट खानुपर्छ। अनि त्यसपछि ओए यता रहेछ नि त, ओपन रहेछ नि त, ओपन स्पेस। ओके हस् ल, गद्दाहरू बिछाएपछि बिन्दास हुन्छ यहाँ पोखरा एयरपोर्ट। दुई भाइ चाहिँ अब रुफटपमा आएर सेटल भइसक्यो चिलमा, हाम्रो इन्टरनेसनल एयरपोर्ट। अनि हामीलाई मात्रै फोकस गर्नको लागि यत्रो क्यामेरा राखिदियो अगाडि, अब मुखमै के।
तर बाटोमा हिँड्दा म्यासिभ देखिएको थियो बाइकहरू, यहाँ त छैन के।
थोरै देख्थ्यो, तर त्यो लाइन नै हेर्ने हो भने त लगभग कभर छ नि त होइन, 50% त कभर छ नि त एयरपोर्टको अगाडिको भाग। धेरै देखेको थिएँ बाटोमा। जे होस् यहाँ अब 110 प्लस भनेको बाइक थोरै नै होइन, फेरि धेरै नै हो। अब यहीँ ब्रेक हुन्छ, मस्त यहाँ बसिन्छ आनन्दले, अनि घर फर्किने काम हुन्छ हाम्रो। अब।